हेलो एभ्रिवान, मलाई चाहिँ आज एकदमै हतार भइसकेको थियो, किनभने मैले अलिक अगाडि भन्नु, भ्यान हिँड्नु अगाडि भनेको, तर ढिलो भन्नुभयो। त्यही भएर भ्यानले मलाई कुरिरहेको थियो। म छिटो छिटो गरेर गएँ अनि हामी आइपुग्यौँ माउन्टेन भिस्टा। आज चाहिँ हाम्रो अफिस टिम सबैजना आएको हो यसो रमाइलो गर्नको लागि। हाम्रो चाहिँ त्यहाँ जाने बित्तिकै एकदम मजाले welcome गर्नुभयो। त्यसपछि welcome drinks पनि दिनुभयो, एकदमै मिठो थियो, जसको इङ्ग्लिस नाम चाहिँ के होला हजुरहरू भन्नु होला, नेपाली चाहिँ मोही हो है। अनि अब हामी चाहिँ फ्रेस भएर चाहिँ अब बाहिर कति राम्रो भ्यू थियो, त्यही भएर त्यो भ्यू हेर्ने, फोटो खिच्ने भनेर चाहिँ यहाँ सल्लाह गर्दैछौँ। त्यसपछि हामी फटाफट जान्छौँ आफ्नो रुमतिर। रुम चाहिँ कस्तो थियो भन्दा एकदमै राम्रो। र यहाँ जानकी चाहिँ जाने बित्तिकै अब यस्तो टचअप हान्दै हुनुहुन्छ। अनि बाहिर भ्यू कस्तो रहेछ हेरौँ भने त ओ my God, कति राम्रो, म त हेरेको हेरेँ भएँ है। मौसमले पनि साथ दिएको, एकदम खुल्ला, कति राम्रो रमाइलो। अनि छिटो छिटो फोटो चाहिँ खिचिहालौँ राति पर्नुभन्दा अगाडि भनेर एउटा टिकटक चाहिँ बनाइहाल्यौँ है हामीले। टिकटक चाहिँ म्यान्डेटरी हो क्या मसँग हिँड्दाखेरि। अनि अब यसो भ्यूको नि फोटो खिचौँ भनेर खिचेँ। पर चाहिँ घाम लागेको थियो, यता चाहिँ पुरै हुस्सु लागे जस्तो भएको थियो। अनि अब हामीले चाहिँ फोटोहरू खिच्दैछौँ। एकछिन फोटो खिचेर अनि सबैलाई चाहिँ एकदमै धेरै भोक लागिसकेको थियो, त्यही भएर छिटो छिटो अब केही चाहिँ खाइहालौँ भने। अब यता चाहिँ उहाँहरू चाहिँ पिङ खेल्दै हुनुहुन्छ, बच्चा होइन, बच्चाको आमा चाहिँ है, एकजना मात्र है आमा फेरि। अनि हाम्रो चाहिँ यहाँ स्न्याक्सहरू आयो अनि हामी खाँदैछौँ। यहाँको पपकर्न नि एकदमै मिठो थियो। यो चाहिँ मैले चाहिँ लस्सी मगाएँ, लस्सी पनि एकदमै मिठो थियो। यहाँ मस्त गफ चलिरहेको थियो सबैजनाको, एकदम रमाइलो रमाइलो गफहरू। अनि हामीले खाइसकेपछि चाहिँ एकछिन डान्स पनि गऱ्यौँ। डान्समा चाहिँ हामी जम्मा तिनजना मात्रै देखाएको रहेछौँ, तर सबैले डान्स गरेका थियौँ। त्यसपछि म सुत्नु पर्यो भनेर आएँ रातिको 1 बजे रुममा। अनि सुतेँ, तर सुत्न चाहिँ पाइनँ है। एकछिनपछि फेरि उठेर गएर गफ गरियो। यो चाहिँ भोलि बिहान भयो। बिहान उठ्दा त ओ my God, हेर्नु न कति राम्रो मौसम। त्यसपछि हामी गयौँ सिधै ब्रेकफास्टतिर। उहाँलाई चाहिँ निन्द्रा लागिरहेको भएर कागती खाएर निन्द्रा भगाउँदै हुनुहुन्छ होइन। अनि हामी चाहिँ अब फोटोसोटो खिच्नु पऱ्यो भनेर फोटो खिच्न लाग्यौँ। अनि अब गर्ल्सहरू जम्मा भइसकेपछि त गसिप त गर्नै पऱ्यो, त्यही भएर हामी सबैजना एउटै रुममा बसेर मस्त गसिप गऱ्यौँ। अनि त्यसपछि अब यसो बाहिर निस्कौँ रेडी भएर, चेकआउटको टाइम भइसकेको छ भनेर हामी सबैजना रेडी भएर बाहिर निस्क्यौँ। अनि एकचोटि फोटो भिडियो त बनाउनै पऱ्यो, त्यही भएर बनायौँ। अनि हामी चाहिँ एकदम मजाले चिल गर्दै बसिरहेछौँ होइन। त्यति बेरसम्म चाहिँ एकदमै भोक लागिसकेको थियो, लन्चको पनि टाइम भइसकेको थियो, 1 बजिसकेको थियो, त्यही भएर लन्च खायौँ। भोकको सुरुमा चाहिँ मैले भिडियो बनाउनै बिर्सेछु है, किनभने मलाई ब्रेकफास्ट खासै मन पर्दैन, खासै खाएको थिइनँ, त्यही भएर। अब जाने बेला भयो, बाई बाई।